हेलो एभ्रिवन, नमस्ते। आज चाहिँ मैले हजुरहरूको लागि भक्तपुरको फेमस मिठो जु जु धौको रेसिपी लिएर आएकी छु। जु जु धौ भनेको चाहिँ दहीको राजा हो। रेगुलर जुन चाहिँ हामीले दही जमाउने गर्छौँ त्योभन्दा डिफ्रेन्ट तरिकाले जु जु धौ चाहिँ बनाइने गरिन्छ। साथै यसको टेस्ट अनि टेक्स्चर चाहिँ एकदम डिफ्रेन्ट हुन्छ। हेर्दै एकदमै मिठो आइसक्रिम जस्तै लाग्ने यो जु जु धौ चाहिँ बनाउने मैले सजिलो र नयाँ तरिका हजुरहरूको लागि लिएर आएकी छु। अनि हाम्रो यो जु जु धौ हेर्नुहोस् त कस्तो राम्ररी जमेको छ। ओरिजिनल जु जु धौ भनेपछि भाँडा, दहीको जुन भाँडा हुन्छ नि, यसरी घोप्टाउनु भयो भने कति पनि फरकै पर्दैन यसलाई। हजुरहरू देख्न सक्नुहुनेछ हाम्रो दही चाहिँ जस्ताको त्यस्तै नै छ। आउनुहोस्, आजको यो मिठो आइसक्रिम जस्तै जु जु धौको रेसिपी चाहिँ म बनाउन सुरु गर्न जाँदैछु। आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। जु जु धौ बनाउनको लागि फुल क्रिम मिल्क चाहिँ मैले 1 लिटर लिएकी छु। हजुरहरूले खुला दुध पनि लिन सक्नुहुनेछ। साथै गुलियो बनाउनको लागि 1 चम्चा जति चाहिँ मैले चिनी लिएकी छु। साथै 5-7 दाना चाहिँ हामीले सुकमेल पनि लिएका छौँ। हजुरहरूले सुकमेलको रेडिमेड पाउडर पनि लिन सक्नुहुनेछ, तर यसरी फ्रेस सुकमेललाई मजाले कुटेर म राख्ने छु। यसरी फ्रेस सुकमेललाई कुटेर राख्नुभयो भने यसको फ्लेभर एकदमै राम्रो आउँछ। यसलाई मजाले कुटिसकेपछि यसको एक्स्ट्रा जुन चाहिँ बाहिरको बोक्रा छ यसलाई म हटाउँदैछु। अनि यो चाहिँ हाम्रो होममेड सुकमेलको पाउडर चाहिँ बनेर रेडी भयो। बजारको पाउडर भन्दा नि राम्रो फ्लेभर चाहिँ यसले लिएर आउँछ। अब चाहिँ एउटा कडाइमा हामीले दुधलाई राखेर मजाले तताउने। कडाइमा दुध राख्नुभन्दा पहिला घिउ अथवा 1 चम्चा पानी राखेर दुध एड गर्नुहोला। यसो गर्नाले दुध चाहिँ तलबाट डढ्न पाउँदैन। दुध राखिसकेपछि हामीले हाई हिटमा नै दुधलाई मजाले उमाल्ने। हाई हिटमा दुधलाई मजाले बोइल गरिसकेपछि अब चाहिँ हिटलाई हामीले मिडियम गरिदिने। त्यसपछि चाहिँ म यसमा सुकमेलको पाउडर एड गर्दैछु। सुकमेल राखिसकेपछि राम्ररी मिक्स गर्ने अनि मिडियम हिट गरेर हामीले चाहिँ यसलाई बेला बेलामा चलाउँदै मजाले गाढा हुन्जेलसम्म पकाउने। जति हामीले दुध लिएका छौँ त्यसको ठिक आधा हुन्जेलसम्म हामीले यो दुधलाई पकाउने हो। जति राम्ररी दुध पाक्यो त्यति नै राम्रो चाहिँ हाम्रो जु जु धौ बन्छ। यो दुध जति गाढा हुँदै गयो यसको माथि माथि यसरी तर चाहिँ जम्दै जान्छ। दुध गाढा भएपछि नै यसरी तर जम्न थाल्छ। हजुरहरूले एक दुई पटक यसरी तर झिक्नुहोला। लगभग दुधलाई पकाउन थालेको पनि 15 देखि 16 मिनट भइसकेको छ। अनि मिडियम हिटमा नै मैले दुधलाई पकाएकी छु। 15-16 मिनटपछि हाम्रो दुध चाहिँ यतिको गाढा भएको छ। दुध चाहिँ हाम्रो आधा भइसकेको छ, यानि कि आधा लिटर जति हाम्रो दुध बचेको छ। अब चाहिँ हामीले यसमा चिनी एड गर्ने। चिनी एड गरेपछि चिनीले चाहिँ पानी छोड्छ, त्यही भएर हाई हिट गरेर 2-3 मिनट जति चाहिँ अझ हामीले यसलाई पकाउने। चिनीले छोडेको पानी सुकुन्जेल मात्रै हामीले पकाउने हो, त्यही भएर मैले चाहिँ हाई हिट गरेर यसलाई 2-3 मिनट जति चाहिँ पकाएकी छु। 2-3 मिनट जति चाहिँ मजाले पकाइसकेपछि अब चाहिँ म यसको हिट अफ गरेर दुधलाई सेलाउनको लागि राख्दैछु। दुधलाई सेलाउन राखेको लगभग जम्मा जम्मी 20 मिनट जति चाहिँ भयो। 20 मिनटपछि चाहिँ यो दुधको माथि मजाले तर चाहिँ जमेको हुन्छ। हजुरहरूको इच्छा छ भने यो तरलाई दुधमा मजाले मिक्स गरेर दही जमाउन पनि सक्नुहुनेछ। मैले चाहिँ लो फ्याट भएको दही जमाउन थालेको हुनाले यो तरलाई म झिक्दैछु। तर निकाल्नु एकदमै अप्सनल हो। अब एउटा औँला राखेर दुधलाई हजुरहरूले अवश्य पनि चेक गर्नुहोला। दुध चाहिँ हल्का मात्रै तातेको हुनुपर्नेछ। दुध चाहिँ हाम्रो एकदमै ठिक्कको तातो छ दही जमाउनको लागि। अब यही दुधबाट थोरै दुध लिएर एउटा कपमा म निकालेँ। अब यसमा चाहिँ हामीले 10 रुपियाँको एउटा जुन प्याकेट आउँछ मिल्क पाउडरको, त्यो यसमा एड गरेर दुधमा मिसाउन जाँदैछु। यसरी मिल्क पाउडर दुधमा मिसाएर दही जमाउनाले दहीको टेक्स्चर र टेस्ट एकदमै डिफ्रेन्ट, टेस्टी, मिठो, एकदमै राम्रो बनेर रेडी हुन्छ। यो चाहिँ डेरीवालाको सिक्रेट रेसिपी हो। हजुरहरूले एकपल्ट अवश्य पनि यसरी दही जमाएर हेर्नुहोला। यो चाहिँ म आज जु जु धौ जमाउँदैछु। हजुरहरूले नर्मल दही जमाउँदा पनि 1 लिटर दुधमा 1 चम्चा मिल्क पाउडर राखेर दही जमाउनु भयो भने दहीको टेस्ट एकदमै मिठो आउनेछ। हजुरहरूले एकपल्ट अवश्य पनि ट्राई गर्नुहोला। अब यो मिल्क पाउडर राखेर मजाले मिक्स गरिदिने। त्यसपछि यो दुधलाई चाहिँ हामीले माटोको भाँडामा राख्दैछौँ।
दही जमाउँदा चाहिँ माटोको भाँडामा जमाउँदा एकदमै राम्रो हुने भएको कारणले मैले चाहिँ माटोको भाँडामा जमाउन थालेकी छु। हजुरहरूसँग जुन भाँडा छ त्यसमा पनि हजुरहरूले इजिली जमाउन चाहिँ सक्नुहुनेछ। दुध चाहिँ माटोको भाँडामा राखिसकेपछि अब चाहिँ एउटा कपले यसरी मजाले फेट्ने। यसरी फेट्दै जाँदा दुधको माथि मजाले फिज आउँछ। यो फिज आउनु चाहिँ एकदमै जरुरी छ। जबसम्म फिज आउँदैन तबसम्म हजुरहरूले यसरी फेट्नुहोला। अब दही जमाउनको लागि चाहिने दही पनि हाम्रो चाहिँ गाढा नै हुनुपर्ने हुन्छ। दही चाहिँ एकदमै पातलो भएको कारणले मैले यसलाई चाहिँ छन्नीमा राखेर यसको एक्स्ट्रा पानी जति चाहिँ निथारेकी छु। यदि पानीवाला दही राख्नुभयो भने दही पनि एकदमै पातलो लिक्विडी जम्छ, त्यही भएर पानी चाहिँ निथारेर यसको गाढा चाहिँ दही लिनुहोला अनि यसमा मजाले राखेर मिक्स गर्नुहोला। त्यसपछि चाहिँ यो दहीको भाँडालाई हामीले तातो ठाउँमा राख्नुपर्ने हुन्छ। प्रायः गरेर जु जु धौ चाहिँ भुसमा राखेर जमाइने गरिन्छ, तर सबैको घरमा चाहिँ भुस एभाइलेबल हुँदैन। त्यही भएर हामीले चाहिँ यसरी ब्ल्याङ्केटले कभर गरेर मजाले 8-10 घन्टा राख्यो भने हाम्रो दही चाहिँ राम्ररी नै जम्छ, भुसको आवश्यकता चाहिँ पर्दैन। मैले चाहिँ ओभरनाइट राखेकी छु यसलाई। ल हेर्न सक्नुहुनेछ हाम्रो दही चाहिँ मजाले जमेर रेडी भएको छ। अब दही चाहिँ यत्तिकै खाँदा नि भयो। हामीले चाहिँ यसलाई फ्रिजमा राखेर 4-5 घन्टा राखेर अनि खानेछौँ। यसको स्वाद चाहिँ अझ आउँछ। 4-5 घन्टा फ्रिजमा राखिसकेपछि हाम्रो दही चाहिँ यत्तिको देखिएको छ। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ एकदमै मिठो हाम्रो दही चाहिँ जमेर रेडी भएको छ। हजुरहरूले एकपल्ट मिल्क पाउडर राखेर अवश्य पनि दही जमाएर खानुहोला। हजुरहरूले टेस्टमा अवश्य पनि डिफ्रेन्ट पाउनुहुनेछ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि म हजुरहरूको सामु यस्तै मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।